राष्ट्रका लागि आवश्यक विषयमा तथ्यमा आधारित ज्ञानको उत्पादन गरी नीति निर्माणमा उपयोग गर्ने उद्देश्यका साथ त्रिभुवन विश्वविद्यालय अन्तर्गत स्थापित सिनास, सेडा, सेरिट र रिकास जस्ता विधागत अनुसन्धान केन्द्रहरूको राज्यको नीति निर्माण तहमा महत्त्वपूर्ण योगदान रहँदै आएको छ। तथापि पछिल्ला दशकहरूमा पर्याप्त स्रोत साधनको अभाव र सरकारी व्यवस्थाका कारण यी थिङ्क ट्याङ्क संस्थाहरू सीमित भूमिकामा खुम्चिनु परेको भन्ने मलाई लागेको छ। यो कुराले मलाई दुःख पनि लागेको छ। मुलुकका लागि दीर्घकालीन महत्त्व राख्ने आन्तरिक मामिला तथा द्विपक्षीय, बहुपक्षीय, क्षेत्रीय र अन्तर्राष्ट्रिय मामिलामा राज्यले अवलम्बन गर्ने नीतिहरू अनुसन्धान, तथ्य र प्रमाणमा आधारित हुनुपर्छ। राष्ट्रिय हित, राष्ट्रिय सुरक्षा र समग्र राष्ट्रिय विकासको प्रमुख आधार शिक्षा प्रणाली हो। समृद्ध राष्ट्र, सुखी जनता यसैमा अन्तर्निहित छ। तसर्थ राज्यले अपनाउने शिक्षा प्रणाली र त्यसै अनुसारको लगानीमा राज्यले गम्भीर ध्यान दिनु पर्दछ। राज्यलाई आवश्यक पर्ने ज्ञान उत्पादनका लागि गरिने अनुसन्धानमा राज्यले लगानी गर्नुपर्छ। हुन त यहाँ आफै कमाएर गर्नुपर्छ भन्ने कुरा पनि आएको छ, त्यसलाई मैले स्वागत गरेको छु। तपाईँहरूको कमाइ नै राज्यको कमाइ हो, त्यो कुरा म यहाँ थप्न चाहन्छु। विकास र अध्ययन अनुसन्धान गर्ने संस्थाहरू बीचको गहिरो अन्तर्सम्बन्ध विश्वव्यापी रूपमा स्थापित भइसकेको छ। तथापि हाम्रो राजनीतिक नेतृत्व र कर्मचारी तन्त्रमा प्रमाणमा आधारित ज्ञान उत्पादनको प्रक्रिया, नीति निर्माणमा ज्ञानको प्रयोग, मूल्य र महत्त्व तथा यसमा अनुसन्धान संस्थाहरू, थिङ्क ट्याङ्कको भूमिकाको विषयमा समान बुझाइ रहेको देखिँदैन। फलस्वरूप अनुसन्धान संस्थाहरूको स्थापना, सञ्चालन र तिनको उपयोगमा सरकारसँग सुसङ्गत नीतिको अभाव रहेको मैले महसुस गरेको छु।